हेलो, गुड मर्निङ अनि नमस्कार। न्युज 24 टेलिभिजनको World Cup special show World Cup कर्नरमा यहाँलाई आज पनि म हार्दिक स्वागत गर्न चाहन्छु। सदाझै म प्रिया लक्ष्मी आज पनि एउटा हाम्रो गेस्ट लिएर म स्टुडियोमा आइसकेका छौँ। आज हाम्रो अतिथि हुनुहुन्छ राजेश शाही। उहाँको बारेमा मैले छुट्याउनै नहुने कुरा छ। उहाँ 2064 सालको सर्वोत्कृष्ट खेलाडी समेत घोषित हुनुभएको थियो। त्यसै गरी उहाँले आफ्नो जीवनमा मनाङ मर्स्याङ्दी क्लबबाट थुप्रै प्रतियोगिताहरू खेल्नुभयो र मनाङका स्टार हुनुहुन्थ्यो भने उहाँले त्यसबाहेक अरू पनि थुप्रै क्लबहरूबाट प्रोफेसनल फुटबल टुर्नामेन्ट खेलिसक्नु भएको छ। Let's welcome him. Rajeshji, स्वागत छ।
धन्यवाद।
अहिले वर्ल्ड कपको माहौल छ, वर्ल्ड कपको माहौलले तपाईँलाई कतिको तताइरहेछ?
अभियसली अब फुटबल खेलाडी भइसकेपछि वर्ल्ड कपको माहौलले तताउनु त स्वाभाविक नै भइहाल्यो होइन। त्यसमाथि नै हामी अलिकति अब अहिले हामीले चाहिँ ट्र्याक चेन्ज गरेर हामी बच्चाहरूलाई पनि होइन फुटबल खेलाउनुपर्छ भन्ने हिसाबमा बच्चाहरूले पनि फुटबल हेरेर चाहिँ सिकोस् भनेर चाहिँ हामीले छुट्टै नै हाम्रो आफ्नो सामखुसी फुटसलमा चाहिँ बच्चाहरूलाई गेमहरू देखाएर यो यस्तो यस्तो पार्टहरू हुन्छ, कतिको टेक्निकल चिजहरू चाहिँ अहिले देखाउनु पर्ने छ जुन अब हाम्रो पालामा थिएन, अहिलेको अब आइरहेको छ, जस्तै भिएआरहरू यस्तो यस्तो चिजहरू चाहिँ हामीले देखाएर चाहिँ अब फुटबलहरू बच्चाहरूसँग बसेर हेरेर चाहिँ सिकाउने चाहिँ हामीले गर्दैछौँ अहिले चाहिँ।
अनि यो टुर्नामेन्टभरिमा जसरी तपाईँले हेरिरहनु भएको छ, सिकाइरहनु भएको छ भन्नुभयो भने कुन चाहिँ टिमबाट अथवा अहिलेसम्म भएको group stage, second match, first म्याचहरूबाट कुन चाहिँ म्याचबाट चाहिँ एकदमै धेरै लर्न गर्नुभयो जस्तो लागिरहेछ, जुन चाहिँ नेपालको क्षेत्रमा अथवा बालबालिकाको लागि सिकाउनको लागि सिकिरहनु भएको छ?
अभियसली अब आफूलाई मनपर्ने टिम एउटा भए तापनि होइन, तर बच्चाहरूले मेरो सधैँ अलमोस्ट सधैँ मलाई मनपर्ने टिम चाहिँ इङ्ल्यान्ड नै हो होइन।
मनपर्ने टिम कुन हो यहाँको?
चाहे इङ्ल्यान्ड जितोस् हारोस् त्यो मलाई कहिले पनि रिजल्ट ओरिएन्टेड भएन, तर म सधैँभरि इङ्ल्यान्डको फ्यान नै थिएँ। किनभने जब मैले टिभी हेर्न सुरु, वर्ल्ड कप हेर्न सुरु गरेँ होइन, 1990 थियो त्यतिखेर चाहिँ, त्यतिखेर ग्यारी लिनेकर चाहिँ एकदम एकदम उहाँको गेमले चाहिँ म एकदम प्रभावित भएको थिएँ। त्यही हिसाबले पनि म अनि इङ्ल्यान्डको फ्यान त्यतिदेखि भएको थिएँ। त्यो अहिलेसम्म स्टिल म इङ्ल्यान्डकै फ्यान छु। इभन इङ्ल्यान्ड टिममा होस् नहोस् होइन, वर्ल्ड कपमा खेलोस् नखेलोस्, जितोस् हारोस्, त्योसँग केही पनि बोदर भएन, तर म सधैँभरि इङ्ल्यान्डको फ्यान नै छु।
गेम वाइज अब इङ्ल्यान्डको फ्यान तपाईँ हुनुहुन्छ होइन, यसमा कुनै शङ्कै छैन।
हजुर हजुर।
तर गेम वाइज भन्नुपर्दा चाहिँ इङ्ल्यान्डले सोचे जस्तो पर्फर्मेन्स दिइरहेको छ कि छैन? जस्तो तपाईँको बेस्ट टिमबाट चाहिँ बेस्ट टिमले दिएको पर्फर्मेन्समा तपाईँ ह्याप्पी, सेटिस्फ्याक्ट्री हुनुहुन्छ कि हुनुहुन्न?
अभियसली अब यो ठुलो टिमहरूबाट एक्सपेक्टेसन गरेको अनुसारको गेम चाहिँ भइरहेको छैन होइन, त्यसमा दुई मत चाहिँ छैन। तर पनि इङ्ल्यान्डले पहिलाको वर्ल्ड कपहरूको पर्फर्मेन्सभन्दा यसपालिको वर्ल्ड कपको पर्फर्मेन्स अलिकति बेटर होला कि भन्ने आशावादी चाहिँ छु म।
आशा चाहिँ राख्नुहुन्छ।
हजुर
जस्तो हिजो वर्ल्ड कपको तिनवटा गेम भयो होइन, जस्तो फर्स्ट गेम भएको थियो नाइजेरिया भर्सेस आइसल्यान्ड, त्यसै गरी सर्बिया भर्सेस स्विजरल्यान्ड र ब्राजिल भर्सेस कोस्टारिका।
हजुर। कोस्टारिका।
यो तिनवटाको म्याचमा कुरा गरौँ हामी, starting first match Brazil versus Costa Rica, यो गेम ओभरअल कस्तो लाग्यो तपाईँलाई?
हजुर। ओभरअल हेर्दाखेरि अब ब्राजिल जस्तो नामै पनि अब ठुलो होइन, पाँचचोटि विजेता भइसकेको टिम, उनीहरूको गेमको एक्सपेक्टेसन सधैँभरि हाई नै हुन्छ हामीप्रति, जो अरू फुटबल फ्यानहरूप्रति। उनीहरू फुटबल फ्यानहरूले उनीहरूप्रतिको गेम चाहिँ एकदम एक्सपेक्टेसन एकदम हाई गर्ने भएको भएर चाहिँ हामीले उनीहरूले सजिलै रूपमा जितोस् भन्ने हाम्रो चाहना हुन्छ होइन। तर ठ्याक्क के भयो, एकदम अपोजिट भइगयो, किनभने उनीहरूले जित निकाल्नलाई पनि 90 प्लस हुनै पर्यो होइन। कारण चाहिँ अब 90 प्लसमा पनि सायद गोल निस्किन थियो होला यदि कोस्टारिकाले आफ्नो फर्मेसन चेन्ज डिफेन्सिभ रणनीतिमा नगइदिएको भए सायद त्यो 90 प्लसमा पनि गोल निस्किन चाहिँ गाह्रै हुन्थ्यो। एउटा भनाइ छ नेपालीको एउटा उखान चाहिँ त्यहाँ गएर लागु हुँदो रहेछ कि धेरै बिरालो धेरै बाघ भएपछि पनि शिकार गर्न चाहिँ गाह्रै हुन्छ भन्ने चिजमा, किन सबै प्लेयरहरू अब एक सहायक नै हुनुहुन्थ्यो ब्राजिलको टिमको चाहिँ, तर पनि गोल निकाल्न गाह्रै थियो।
जस्तो यस्तो किन हुन्छ फुटबलमा, अझ विशेष गरी भनौँ वर्ल्ड कपमा होइन, जसले चाहिँ हेरिरहेको फ्यानहरू हुन्छ, दर्शकहरू हुन्छ नि, उहाँहरू जस्तो ब्राजिलको गेम हुँदाखेरि फर्स्ट हाफ चाहिँ भएको थिएन होइन, फर्स्ट हाफमा ब्राजिलको पर्फर्मेन्स आउन सकेको थिएन, त्यसपछि सेकेन्ड हाफको पनि अलमोस्ट इन्डिङ हुने टाइममा पनि गोल त भएको थिएन, इन्जुरी समयमा भएको थियो।
हजुर सकेको थिएन।
त्यतिखेर चाहिँ तुरुन्तका तुरुन्तै क्रिटिसाइजहरू स्टार्ट हुने कि यो चाहिँ खास प्रवृत्ति यो कति हदसम्मको गलत हो, यसले कस्तो चाहिँ बेफाइदा गर्छ खेलाडीहरूलाई अथवा टिमलाई, नेसनलाई?
हजुर। अनि एउटा चाहिँ अब एउटा चाहिँ फ्यानको र फ्यानहरूको रूपबाट हेर्दा चाहिँ के एउटा हुन्छ भने फ्यानहरूले कतिपय चिजहरूको आफ्नो अब एउटा प्लान बनाएको हुन्छ यो गेम हेर्न जान्छु भनेर, उनीहरूले धेरै पैसाहरू कसैसँग पैसा भए पनि नभए पनि उनीहरूले धेरै चिज एउटा म्यानेज गरेर उनीहरू त्यहाँ पुगेको हुन्छन् आफ्नो देशलाई हौसला बढाउनको लागि होइन। त्यो हिसाबमा उनीहरूले सोचेको अनुसार गेम भइदिएन, त्यो क्रिटिसाइज गर्नु त स्वाभाविक कुरो हो, त्यो हुन्छ भने। तर क्रिटिसाइज गर्दाखेरि कतिपय चिज पोजिटिभ पनि हुन्छ, कुनै नेगेटिभ पनि हुन्छ। पोजिटिभ यो हिसाबमा हुन्छ कि उनीहरूले पोजिटिभ तरिकाले गेन गर्यो भने र त्यसलाई नै अलि आफ्नो मनोबल बढाएर नेक्स्ट म्याचमा सुधार्यो भने त्यो पोजिटिभ साइनलाई लिन सकिन्छ। कतिपय चिज अब म यति क्रिटिसाइज भइरहेको छु तर पनि मैले चाहिँ यसलाई चाहिँ मैले व्यवस्था गर्ने हो भने चाहिँ त्यो चाहिँ नेगेटिभ पार्टमा जान्छ होइन। त्यसैले चाहिँ खेलाडीहरूलाई केही हदसम्म, तर यो चाहिँ बानी परिसकेको हुन्छ, त्यति खासै चाहिँ फरक पर्ला जस्तो चाहिँ मलाई लागेन।
जस्तो हिजोको गेममा भनौँ न, ब्राजिलले चाहिँ इन्जुरी टाइममा गोल गर्यो, सायद त्यो प्रेसरको कारण अझै प्रेसर परेर गोल गरे हो, अथवा ब्राजिलले चाहिँ साँच्चीकै ब्राजिलको चाहिँ भनिन्छ नि रगत रगतमा नसा नसामा चाहिँ फुटबल बगेको हुन्छ, अथवा यही चाहिँ प्रुभ गरेको हो।
हजुर,
हिजोको गेम हेर्दा त धेरै वर्षपछि चाहिँ ब्राजिलले चाहिँ आफूलाई चाहिँ ब्राजिलको चाहिँ रगतमा फुटबल हुन्छ भन्ने कुरा प्रुभ गर्यो जुन इन्जुरी समयमा गरेको गोलले।
त्यो हिजोकै म्याचलाई हेरेर चाहिँ ब्राजिलले अब आफ्नो रगतमा त्यो हुन्छ भन्ने किसिममा चाहिँ जानुभन्दा पनि होइन
जस्तो भनिन्छ नि ब्राजिल भनेको पेलेको देश, Pele is a football, football is Pele, world cup भनिन्छ नि, त्यो अनुसारको पर्फर्मेन्स चाहिँ ब्राजिलले लङ टाइमदेखि गर्न सकेको थिएन जुन हिजोको इन्जुरी समयमा भयो।
त्यस। हजुर हजुर, अनि हिजो त्यही भन्दैछु, एउटा फुटबलमा चाहिँ एउटा के हुन्छ भने 4-15 भन्ने हुन्छ कि चारवटा 15 मिनट्सहरू चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ होइन।
हजुर,
त्यहीको पनि स्टार्टिङको 15 मिनटभित्र गोल हान्यो भने टिमलाई खेल्न एकदम सजिलो हुन्छ र त्यो 4-15मा चाहिँ अपोनेन्ट टिमहरू पनि एकदम सेट हुन जरुरी हुन्छ कि। त्यही भएर चाहिँ प्रायः हेर्नुहोस् हिजोको गेमहरूमा पनि, जस्तै लास्ट गेम पनि स्विजरल्यान्ड भर्सेस हाम्रो सर्बियाको गेममा पनि त्यही 4-15मै गोल भइरहेछ होइन। र यो पनि लास्टको 15 मिनटमा इन्जुरी समयमा दुईवटा गोल भइहाल्यो। त्यो चिज चाहिँ एकदम इम्पोर्टेन्ट छ। तिनीहरूले पनि यदि हिजोको गेममा हाम्रो कोस्टारिकाले फर्मेसन चेन्ज नगरिदिएको भए सायद हिजो कुनै पनि एङ्गलबाट चाहिँ गोल चाहिँ निस्किनेवाला थिएन, किनभने एउटा किप्पर राम्रो हुने बित्तिकै पनि टिमलाई धेरै फरक पार्छ भनेर कोस्टारिकाको किप्परले चाहिँ हिजो देखाइदिइसकेको छ। र अब गोल हान्ने त हान्ने, कसरी हान्ने भन्ने चिज उनीहरू सबै विङ्गरमा मात्र गेम खेलिरहेछ, अब सबै बलहरू पाएको बलहरू नेमारलाई मात्र फ्यालिरहेछ होइन, जबकि नेमार इन्जुरी भइसकेको प्लेयर हो होइन, इन्जुरीमै भएर पनि ऊ ट्रेनिङमा पनि गएन होइन, ट्रेनिङमा नगइरहेको प्लेयर, तर उसले कुनै पनि रिस्क चाहिँ लिइरहेको थिएन।
खेलिरहेको।
हो, नेमारको इन्भल्भमेन्ट त्यहाँ चाहिँ एकदम इम्पोर्टेन्ट चाहिँ प्ले नै गरिरहेको थियो, तर बढी बल नेमारलाई भन्दा अरू कुनै पनि प्लेयरलाई खेलेको भए चाहिँ राम्रो देखिन्थ्यो र राम्रो पनि हुन्थ्यो। अझ ब्राजिलले योभन्दा अगाडि छिटो गोल निकाल्न सक्थ्यो।
यहाँले भन्नुभयो नि फुटबल गेममा चाहिँ 4-15 हुन्छ भनेर, यसको अलिकति एक्सप्लेन गरिदिनु न।
हजुर, यसको स्टार्टिङ 15मा चाहिँ अपोनेन्ट टिम सम्हाल्न सकिसकेको सम्हाल्न सकिरहेको हुँदैन होइन, त्यही भएर त्यो 15 एकदम इम्पोर्टेन्ट भयो। र ठ्याक्क हाफ टाइम हुनुको 15 मिनट्स पनि होइन टिम चाहिँ खेल्दा खेल्दा थाकिसकेको हुन्छ, त्यो 15 पनि उनीहरू सम्हाल्न नसकिरहेको बेला गोल खाने र गोल हान्ने सम्भावना त्यस्तै हुन्छ। जस्तै आफू ब्राजिलले गोल हान्ने सम्भावना हुन्छ भने होइन, किनभने अर्को टोली सम्हाल्न नसकिरहेको बेला उनीहरूले गोल खाने सम्भावना हुन्छ। त्यसरी नै स्टार्टिङ फेरि अर्को 15 उनीहरू रेस्ट पाइसकेको हुन्छ र आएर खेल्दाखेरि फेरि त्यही नयाँ ऊर्जासँग खेल्दा त्यो 15मा फेरि गोल हान्ने सम्भावना बढी हुन्छ। फेरि लास्टको 15 चाहिँ टाइम 15 मिनट्स बाँकी हुँदाखेरि चाहिँ स्ट्यामिना सबैभन्दा लो भइसकेपछि उनीहरूले त्यो 15मा गोल खाने या टिमले गोल हान्न सकेन भने टिमले उल्टो प्रेसर खाने चाहिँ हुन्छ। त्यही भएर चाहिँ त्यो 4-15 चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ।
जस्तो 4-15 बाहेक होइन, जस्तो कोस्टारिकाको गेममा चाहिँ जुन हिजो किपरको भूमिका थियो, साँच्चीकै किपर भनेको चाहिँ एउटा फुटबल गेममा टुर्नामेन्टमा यति धेरै इम्पोर्टेन्ट रहेछ भन्ने कुरा चाहिँ हिजो प्रुभ भएको छ, देखाएको थियो होइन कोस्टारिकाले।
हजुर हजुर,
तर जित्न त सकेन, तर पनि कोस्टारिकाको किपरको भूमिकालाई चाहिँ यहाँले सम्झिनु पर्दा अथवा भन्नुपर्दाखेरि कसरी भन्नुहुन्छ जस्तो किपरको भूमिका एउटा फुटबल गेममा टुर्नामेन्टमा?
किपर भन्ने किपर भइसकेपछि किपरले चाहिँ होल गेम पछाडिबाट हेरिरहेको हुन्छ, उसले सबलाई गाइड गर्नु भएको छ, कसले कसरी खेलिरहेछ, कसले कसलाई फ्यालिरहेछ, उसले चाहिँ उसको अगाडि होल भिजन हुन्छ, उसले चाहिँ पछाडि बसेर सबै चिज देखिरहेको हुन्छ। र त्यो बाहेक पनि किपरले चाहिँ मैले चाहिँ लिड गरेर लैजानुपर्छ। इभन नाभास आफैमा पनि पहिल्यै परिचित प्लेयर हो होइन, जुन रियल म्याड्रिडबाट खेल्ने उसले खेलिरहेको गेमहरू फेरि उसको पर्फर्मेन्स वाइज नो डाउट राम्रै थियो। त्यही अनुसार पनि हिजो नाभासले जति खेल्यो त्यो चाहिँ सम्झन लायक नै थियो होइन। तर गर्दा गर्दा पनि अब गोल खानु भनेको चिज प्रेसर कति थेक्ने भन्ने हुन्छ। यदि उनीहरूको फर्मेसन चेन्ज नगरेर प्रेसर नभएको भए, किनभने फर्मेसन चेन्ज डिफेन्सिभ लाइनमा जाने बित्तिकै थेक्दा थेक्दा सकिँदै सकिँदैन र एउटा उसलाई प्रेसर परेको परेको थियो, त्यही प्रेसरको एउटा अनुकूल गोल निस्क्यो कन्टिन्यूले जुन क्वाकेको त्यो पनि उसको सुटिङ नभएर एउटा क्वाक्ने थियो, क्वाकेर उसको टाङमुनि एउटै गोल खायो होइन। त्यो गोल खाएपछि सडनली उनीहरू फेरि के भयो, अफेन्सिभमा गोल हान्नतिर लाग्यो र त्यतिखेर फेरि अर्को प्रेसर पाएर अर्को गोल चाहिँ नेमारले हान्न सक्यो।
त्यस्तै गरी हिजो नै भएको अर्को गेम नाइजेरिया भर्सेस आइल्यान्ड, यो यसलाई कसरी एक्सप्लेन गर्नुहुन्छ?
हजुर, अभियसली अब नाइजेरिया र आइसल्यान्डमा, आइसल्यान्ड एउटा यस्तो टिम हो जुन यो अहिलेको वर्ल्ड कपमा चाहिँ तिनीहरू चाहिँ पर्फेक्ट डिफेन्सिभ टिम हो तिनीहरू चाहिँ होइन, उनीहरूको वेल अर्गनाइज टिम, डिफेन्सिभ लाइनको त एकदम राम्रो अर्गनाइज टिम हो। फर्स्ट हाफमा आइसल्यान्डले 6 या 7वटा उनीहरूले पोल अटेम्पहरू गर्यो होइन, तर त्यो टार्गेट चाहिँ भएन 25%मा। फर्स्ट हाफ नाइजेरियाको बल पोजिसन एकदम राम्रो, तर बल पोजिसन राख्यो तर पनि गएर उतापट्टि अपोनेन्टको टिमको पोलमा लगेर पनि फेरि फर्काउने खालको गेम भयो। त्यसमा कुनै पनि उनीहरूले 45 मिनट्स कुनै पनि पोल अटेम्प नै गरेन। तर 45 मिनट्सपछि जब कोचको रणनीति चेन्ज गरेर जब उनीहरू त्यहाँ आइपुग्यो होइन, त्यतिखेर चाहिँ उनीहरूको फर्स्ट इभन 15 मिनटको त्यो फर्स्ट फाइभमै उनीहरूले पोल्सहरू चार्जेसहरू गर्यो र अब त्यो जुन अहमद मुसाले जुन हानेको गोल त्यो पनि फेरि प्रशंसा लायक नै थियो होइन। जुन बल क्रसलाई कन्ट्रोल गर्नु त्यो धेरै नै गाह्रो थियो, कन्ट्रोल गरिसकेपछि उसले हानेको हाफ बलले त्यो एकदमै एकदमै प्रशंसनीय नै थियो त्यो गोल चाहिँ।
अनि त्यस्तै गरी सर्बिया भर्सेस स्विजरल्यान्डको अन्तिम म्याच,
सर्बिया भर्सेस स्विजरल्यान्ड भन्नाले त्यो म्याचमा पनि काहीँ न काहीँ एउटा 15 मिनट्स भनेको चिज एकदम इम्पोर्टेन्ट नै देखियो होइन। अब विदिन 5 मिनटमा सर्बियाले स्कोर गरिसकेको थियो र स्विजरल्यान्डले लास्टको लगभग एउटा दुइटै गोल सेकेन्ड हाफमा गर्यो, दुइटै गोल सेकेन्ड हाफमा।
सर्बियाले गोल, दुइटै गोल सेकेन्ड हाफमा गरेको
तर के हदसम्म चाहिँ उनीहरूले चाहिँ कसरी फुटबल खेलिरहेको थियो भने सर्बिया र स्विजरल्यान्डले चाहिँ उनीहरूले आफ्नो हाफको बिचमा नभएर अट्याकिङ पोर्सनमा चाहिँ जुन चाहिँ सर्बियाले चाहिँ एउटा प्लेयर चाहिँ मिट्रोभिच जसले गोल हान्यो, स्कोर गर्न सजिलो भयो, गोल गर्नुभयो, उहाँको त्यो हेडिङकोमा चाहिँ जुन क्रसेसहरू बलमा चाहिँ खेलिरहेको थियो, सम्भवतः एक गोलपछि अर्को निस्केको भएको भए सजिलो हुन्थ्यो, तर त्यही एक गोलमा अड्केको भएर चाहिँ सर्बिया चाहिँ हार्नलाई बाध्य नै भयो कि।
भनेपछि हिजोको म्याच अलमोस्ट कम्पेरिटिभली हिजो अस्ति अस्ति भन्दा हिजोको म्याच चाहिँ इन्ट्रेस्टिङ रह्यो,
हजुर, एकदम इन्ट्रेस्टिङ अझ कहाँनिर रह्यो भने हाम्रो जुन नाइजेरिया भर्सेस सो आइसल्यान्डको गेम चाहिँ त्यसले फेरि इन्ट्रेस्टिङ पनि रह्यो र अर्जेन्टिनालाई फेरि जीवित चाहिँ बनाइ नै रहेछ इभन।
आइसल्यान्डको गेम चाहिँ मोर इन्ट्रेस्टिङ रह्यो होइन। अर्जेन्टिनाको कुरा हामी फेरि गर्ने नै छौँ, तर अहिले बेला भएको छ ब्रेकको।
हजुर
Welcome back after the break once again. दर्शकवृन्द, Russia FIFA World Cup 2018 अन्तर्गत आज तीनवटा खेल हुँदैछ, जस अन्तर्गत Belgium versus Tunisia, South Korea versus Mexico र जर्मनी भर्सेस स्विडेनको खेल हुँदैछ। यो तीनवटा खेलको टाइमिङहरू तपाईँले स्क्रिनमा पनि देख्न सक्नुहुनेछ। फेरि पनि राजेशजी स्वागत छ। जस्तो भनेको थियो नि, हिजो नाइजेरिया भर्सेस आइल्यान्डको गेममा चाहिँ यदि नाइजेरियाले जित्यो भने चाहिँ अर्जेन्टिनालाई फाइदा हुन्छ, जुन अर्जेन्टिना भनेको यो वर्ल्ड कपको म्याक्सिमम क्रिटिसाइज भइरहेको टिम हो। अब हिजो त नाइजेरिया त जित्यो, जित्ने निकाल्यो नाइजेरियाले, अब यसबाट चाहिँ अर्जेन्टिनालाई कसरी फाइदा हुन्छ?
हजुर, अब next match Argentina versus Nigeria छ। नाइजेरियालाई अर्जेन्टिना हराउने बित्तिकै नाइजेरिया अर्जेन्टिना 4 पोइन्ट हुन्छ, त्यही अनुसार चाहिँ उनीहरू सेकेन्ड राउन्डमा जानलाई सजिलो हुने भएको भएर चाहिँ इम्पोर्टेन्ट थियो,
अब अर्जेन्टिनाले बाँकी रहेको एउटा खेल पनि त्यसमा चाहिँ जित 100% जित निकाल्नु पर्नेछ र अर्को गेममा डिपेन्ड पनि हुनुपर्नेछ, अथवा एउटा मात्रै गेममा चाहिँ अब अर्जेन्टिनाले जित निकाल्यो भने पुग्छ, जस्तो सर्बियाले जितेपछि।
निकाल्नै पर्ने छ। सर्बियाले जितेपछि त होइन, अर्को म्याच चाहिँ फेरि क्रोएसियाले चाहिँ सर्बियालाई जित्नुपर्छ या ड्र गरे पनि पुगिहाल्छ। तर मलाई सम्भवतः लाग्छ त्यो म्याचको रिजल्ट चाहिँ क्रोएसियामा नै जान्छ, किनभने सर्बियाको एउटा खेल्ने स्ट्रेटेजी के छ भने उनीहरू डिफेन्सिभ अलिकति बढी कम्प्याक्ट गरेर खेल्छ र तर त्यो म्याच यदि के गरे सर्बियाले अफेन्सिभमै बढी ध्यान दियो भने पनि कोस्टारिकासँग चाहिँ हार चाहिँ त्यति कोस्टारिकालाई त्यो गेम जित्नलाई त्यति गाह्रो नहोला।
भनेपछि अर्जेन्टिनाको भाग्य चम्किनुमा चाहिँ अरूको टिमको रिजल्टमा पनि डिपेन्ड हुने भयो होइन?
हजुर, यो यस्तो चिजहरू चाहिँ यो फुटबलमा भइरहन्छ र यो हुनु पनि पर्छ, रमाइलो पनि देखिन्छ, एकदम इन्ट्रेस्टिङ।
यो त झनै इन्ट्रेस्टिङ भयो नि, मतलब गोल हानेर जित्दै जित्दै जानुभन्दा अब अरूको नतिजा के हुन्छ भनेर आफ्नो रिजल्ट चाहिँ देखिने भने त झनै इन्ट्रेस्टिङ भयो नि यो फ्याक्ट चाहिँ
हजुर, यो यस्तो यो पाटोले चाहिँ अर्जेन्टिना फेरि सेमी फाइनलतिर चाहिँ लम्किन सक्ने चाहिँ देखाउँछ कि कतिपय ब्याड लक टिमहरू हुन्छ, कतिपय चाहिँ खेल्दा खेल्दा गोल नहुने टिमहरू हुन्छ, जुन एक्सपेक्टेसन चाहिँ हुन्छ। अब सबैको आँखा अब लियोन मेसीहरू भनेको चिज त अब रोल मोडलहरू हो, यो अहिलेको बच्चाहरूको लागि पनि उनीहरू आइडियलहरू होइन। उनीहरूको अहिले हेर्नुहोस्, यहाँ बजारमै निस्किनु भयो भने देख्नुहुनेछ बच्चाहरू लियोन मेसी लगाइरहेको, अर्जेन्टिनाको फ्यान भएर हिँडिरहेको होइन। उनीहरूको एक्सपेक्टेसन नेपालको मात्र नभए सारा संसारको एक्सपेक्टेसन भइरहेको हुन्छ उनीहरूप्रति खेल्ने। र त्यो अनुसारमा अब मेसीलाई पनि बढी बढी प्रेसर चाहिँ भइरहेको हुन्छ कि अब उसले आफ्नो गेम त खेल्ने आफ्नो ठाउँमा छँदैछ, त्यो बाहेक पनि त्यो सबै प्रेसरहरू खेप्नु परिरहेको छ। सबैले चाहिँ मेसीले गोल गरिदिए हुन्छ भन्ने एक्सप्रेसन भइरहेको छ, तर अब त्यो अलिक गाह्रो छ।
टाइपको एक्सपेक्टेसन भइरहन्छ।
अपोनेन्ट टिमले पनि अब मेसी तिमीले गोल हान भनेर पक्कै पनि छोड्नेवाला छैन होइन। मेसी एउटा यस्तो प्लेयर हो जसलाई चाहिँ मार्किङ गर्नलाई दुई तिनजना मान्छे लाग्छ नै। इभन मेरो हिसाबमा हेर्ने हो भने मैले आफूले एनालाइसिस गर्दा मेसीले खेलेको दुइटै गेम पनि मेसीको गेम चाहिँ राम्रै थियो होइन। अब त्यसमा कसले के मिस्टेक गर्यो भन्ने चिज चाहिँ अब यो एउटा टिम गेम भएको भएर एकजनाको मिस्टेकले गरेर होल टिमलाई चाहिँ प्रेसर पर्ने चाहिँ स्वाभाविक नै थियो।
जस्तो अब आज चाहिँ तिनवटा गेम हुँदैछ नि, जस्तो तिनवटा गेम मध्ये चाहिँ तपाईँले कुन चाहिँ गेम इन्ट्रेस्टिङ हुन्छ जस्तो लाग्छ, कुन गेमले चाहिँ जितोस् अथवा कुन गेमको पर्फर्मेन्स चाहिँ बेस्ट होस् अथवा अर्को राउन्डको लागि क्वालिफाइड होस् जस्तो लाग्छ?
हजुर, जर्मनले चाहिँ जितोस् भन्ने मेरो, किनभने जर्मनमा अब पहिलाको च्याम्पियन टिम पनि हो होइन, तर उनीहरू अब फर्स्ट म्याच चाहिँ आफ्नो अपोनेन्टलाई चाहिँ अलिकति कमजोर आँक्नु होइन, आफ्नो अपोनेन्टलाई अलिक रेस्पेक्टै नगरेर खेलेर जुन उनीहरू मेक्सिकोसँग हार्यो नि, त्यो म्याचले उनीहरूले पक्कै पनि पाठ सिक्यो। यदि जर्मनले फेरि अर्को म्याच पनि हार्ने या जर्मन पनि सेकेन्ड राउन्डमा गएन भने चाहिँ वर्ल्ड कप अलिक खल्लो नै होला जस्तो लाग्यो। त्यही भएर चाहिँ जर्मनले चाहिँ जितोस् जस्तो लाग्छ मलाई चाहिँ।
हवस् त, यहाँसम्म आइदिनु भयो, वर्ल्ड कपको स्पेसल कुराकानी गरिदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर हजुर हजुर, thank you.
हवस् त, वर्ल्ड कप कर्नर आजको लागि यति नै। न्युज 24 टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।